नमस्ते, गुड मर्निङ एभ्रिवन। यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ मेरो एक अर्को नयाँ भ्लग भिडियोमा। सो तपाईहरु पनि सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै आरामै छु। अनि आज चाहिँ टक्क घाम लागिरहेको छ हैन। अनि यहाँ रिदम चाहिँ आज रिदमको फिल्ड पास सुन्ने रहेछ, स्कुलको लागि रेडी हुँदैछ। अनि केही एकछिनपछि म पनि जाँदैछु स्कुलमा। अनि रिदु के पास हुन सोच्या कि फेल हुन सोच्या? पास हुने कि फेल हुने?
पास क्या।
कहाँ हुँदा मान्ने स्थान आउँछ त केही? आउँछ त स्थान केही? के आउने हो? के होला मान्ने भनिहाल त। फर्स्ट होला मान्ने है, दोस्रो होला मान्ने है, तेस्रो होला मान्ने है। अस्तिदेखि चाहिँ पानी आएको थियो, अहिले चाहिँ पुरा हरियो हरियो भइसकेको छ हैन। सुन्तला फुलिरहेका छन्, काफलका दाना ठुला भइसकेका छन् हैन। टक्क काफल चाहिँ ठुला काफलहरू। ओहो, बानर आयो अरे काफल खान रिदु। ओ my God, यिनु खेदाउन पऱ्यो, यिनु आउँदिन भयो नि यार, लागिरहनु पर्यो यार। हत्तेरी पुरा बाँदरहरू चाहिँ पहिला पहिला आउँदैन थियो क्या। अब अहिले चाहिँ यहाँ बगैँचासम्म पुग्ने, काफलका हाँगा बाँच्ने, अनि पारी ती अमिलाहरूदेखि लिएर केही पनि नराख्ने क्या बाँदरहरूले। पुरा तनाव गरिसक्यो बाँदरहरूलाई। अब के गर्ने के गर्ने, अब पुरा ड्युटीमा पनि अब लागिरहे पनि अब टेर्दै टेर्दैन। कुकुर पनि छ, कुकुर भए पनि पुरा रुख रुख चढेर चाहिँ मान्दै मान्दैन क्या। अनि बुढी चाहिँ कहाँ जाने आज? यहाँ चाहिँ गुड्डु छ मेरो छोरो। प्यान्ट किन नलगाएको त? प्यान्ट किन गयो बा? कहाँ जाने काम गर्नु?
परगेनर।
बुढीले चाहिँ नहरमा, पारीको नहरमा काम चलिरहेको छ। यो थलीजिउला जाने यो नहरमा होइन, टक्क यहाँ चाहिँ काम गर्नु जान्छ है बुढीले। अनि म पनि अब दिउँसो चाहिँ अहिले चाहिँ त्यो हाम्रो स्कुलतिर रिजल्ट सुनाउने कार्यक्रम छ, म त्यहाँ जान्छु। अनि पछि दिउँसोतिर चाहिँ त्यहाँको काम सकिएपछि चाहिँ म पनि मेरो कामतिर जान्छु है। अब त्यो नयाँ प्रोजेक्ट, नयाँ काम सुरु गरेका थियौँ क्या, नयाँ काम सुरु गरेका थियौँ। अनि त्यहाँ केटाहरू चाहिँ पुरा काम गरिराख्नु भएको छ। म चाहिँ हिजो बेलुका आएको थिएँ क्या। अनि आज चाहिँ अब त्यो स्कुलको रिजल्ट सुनाउने कार्यक्रमहरू सकाएपछि चाहिँ म कामतिर जान्छु है। गुड्डुले हेलो भनिरहेछ। टक्क आज चाहिँ म पनि स्कुलतिर गइरहेको छु होइन। अनि यो चाहिँ क्लास फर्स्ट आउने विद्यार्थीहरूलाई मेरो तर्फबाट एउटा अब कापी, कलम अनि औजारहरू चाहिँ ल्याएको छु होइन। सो अब भ्लगलाई इन्डिङसम्म हेर्नु होला है त। फर्स्ट भएका पनि जेनिसा जेनिसा होइन। ओहो, भर्खर ल ल झन् फर्स्ट फर्स्ट कहिल्यै सेकेन्ड जानु भयो यार।
ल तु दे है।
फर्स्ट भए आउँदो भर्खर होला ती।
ल भाग्य है। ल दुधु दे है सबै। भाग्य। 2081 सालको परीक्षा विवरण। आज हाम्रो यस विद्यालयका विवेश अध्यक्षज्यूले आफ्नो व्यक्तिगत तर्फबाट विद्यार्थी भाइ बहिनीहरूलाई पुरस्कार स्वरूप प्रदान गर्नुहुनेछ र म कक्षा
यो घुमाइदेऊ मलाई
कक्षा 1का तृतीय हुने
ए पाला घुमाऊ यस चाहिँ
रितिका जफ्रेल
यहाँतिर यहाँतिर खिच।
र उक्त पुरस्कार बुझाइदिनु हुन म यस विद्यालयका व्यवसाय अध्यक्षज्यूलाई हार्दिक विनम्र अनुरोध गर्दछु। ल रितिका जफ्रेल
लगाइदिए यहाँ यसरी टिका लगाइदिए।
ज्ञानी मान्छे अझ
आउँदो फर्स्ट हुने भयो।
आउँदो वर्ष फर्स्ट भइहाल्ला ती।
ल त्यो हात जोड्ने, हात जोड्ने, हात जोड्ने, हात जोड्ने, हात जोड्ने, हात जोड्ने, हात जोड्ने यसरी।
ल ल ताली पिट, ताली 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 ताली।
ल जेनिसा जफ्रेल बी, जेनिसा जफ्रेल ए, जेनिसा जफ्रेल ए कक्षा द्वितीय, जेनिसा जफ्रेल ए।
जब
ल जा त बस।
अनि जेनिसा जफ्रेल ए कक्षा प्रथम, जेनिसा जफ्रेल ए यहाँ आइदिनु पर्यो। जेनिसा जफ्रेल ए
ल टिका लगाएर
कक्षा प्रथम।
ल खिच।
ल यसै गरी कक्षा अब म कक्षा 2 तिर र उहाँलाई पनि पुरस्कार वितरण गर्दा म अनुरोध गर्न चाहन्छु। कक्षा 2 का जेनिस जफ्रेल, जेनिस जफ्रेल कक्षा तृतीय, जेनिस जफ्रेल
कसो भएको रे टिप्टी होइन?
तृतीय,
आउँदो वर्ष फर्स्ट हुने है।
आउँदैछ फर्स्ट हुनु।
जेनिस जफ्रेल।
ल जा, ल
छरपर्सन त अगाडि म ओए
अनि समीर जफ्रेल,
जा, यता जा।
अगाडि म छाड्ता हुने।
समीर जफ्रेल, समीर जफ्रेल,
उभा उभा छ।
समीर जफ्रेल द्वितीय र प्रथम लोकेश जफ्रेल, लोकेश जफ्रेल कक्षा प्रथम। धन्यवाद। र कक्षा 3 को अरूबाट र हाम्रो यस विद्यालयका शिक्षिका निर्मला कुमारी सिंहलाई कक्षा 3 को
अरूबाट
हेलो।
पुरस्कार वितरण गर्न म अनुरोध गर्न चाहन्छु। र कक्षा 3 मा ऋतिक जफ्रेल तृतीय, ऋतिक जफ्रेल, ऋतिक जफ्रेल राम्रो गरेको छ तर एक विषयमा कमजोर ठुलो घाटा भएको छ। यसै गरी रिदम जफ्रेल कक्षा द्वितीय, जहिले पनि तीनजनामा घमासान लडाइँ भइरहेको छ, एकअर्का जित्न आउँदो वर्ष आउँदा फेरि कसले जित्नेछन्।
राम्रोसँग आउँदो राम्रोसँग यताको राम्रो भयो भनेर गर्नु है।
द्वितीय रिदम जफ्रेल भएका छन्। र सृष्टि जफ्रेल कक्षा प्रथम, सृष्टि जफ्रेल सानो विद्यार्थी सृष्टि जफ्रेल अझै कक्षा 4 मा
राम्रो गर्नु है प्रगति, अझ
प्रथम।
गएर झन् मेहनत गरौँ अनि विद्यालयमा नियमित विद्यालयमा आउन्, किनकि अलिक विद्यालय कहिलेकाहीँ आउँदैन, छुट्टी भएको दिन लागेको दिन।
स्कुलमा गएर पनि राम्रो पढ्ने मेहनत गर्ने है बाबा।
अब सृष्टि जफ्रेललाई नियमित विद्यालयमा आउनु पनि म अनुरोध गर्दछु। धन्यवाद। र यसै गरी अब म विद्यालय प्रथम, द्वितीय र तृतीयको पुरस्कार वितरण गरिदिनु हुनु अब यस विद्यालयका अध्यक्ष नै सरी। यसै गरी म सान्त्वना साना भाइहरूलाई सान्त्वना, एकदम सानो कदका भयो भने, सानो मान्छे भयो भने उनले हामीले उहाँको परीक्षा लिएका छौँ के कति लेख्छन् भनेर उहाँले राम्रो लेखेको हुँदा यो उहाँलाई सान्त्वना पुरस्कार वितरण गरिदिन यसै विद्यालयका शिक्षक जोगबहादुर जफ्रेलज्यूलाई अनुरोध गर्दछु।
पुग्दैन कि
र उहाँ हुनुहुन्छ रिजन जफ्रेल, रिजन जफ्रेल।
ओहो ल केटो आउँदो वर्ष अब प्रथम हुने है।
ल उहाँले सानै भए पनि कक्षा 1 मा जानेछन् अब, तर राम्रो लेखेका छन्।
ल ल स्याबास।
यसै गरिकन इमान जफ्रेल, इमान जफ्रेल सानो मान्छे
इमान छोरो आयो।
ल यहाँ यहाँ यहाँ
यहाँ छोरो मेरो छोरो हो।
है, राम्रो लेखेका छन्। आउँदो वर्ष इमान जफ्रेल विद्यालय प्रथम हुनेछन्, यो आशा हामीले राखेका छौँ।
गुड गुड
एकदमै एकदमै।
आउँदो वर्ष विद्यालय प्रथम हुनेछन् इमान जफ्रेल।
स्याबास है।
प्रगति जफ्रेल, प्रगति जफ्रेल
प्रगति ल आउँदो वर्ष प्रथम हुने है।
आउँदो वर्ष प्रथम हुनेछन्।
ल
र आशिका आस्मिता जफ्रेल,
आजकल के यो
धन्यवाद। यसै गरी मैले यो सानो भाइ बहिनीहरूलाई बिस्कुट ल्याएको थिएँ, उक्त बिस्कुट बुझाइदिनु न। म यस विद्यालयका कार्यालय सहयोगी धनबहादुर थापालाई अनुरोध गर्दछु। यी साना भाइ बहिनीहरू इमान जप्रेल, रिजन जप्रेल अनि प्रगति र आशिका।
यही दाइ दिएको है।
प्रगति बाबु त्यहाँ पाउन नि उनीहरू ल्याउन।
प्रथम ल
ऋतिकालाई आज किन हाँसिरहन्थ्यो त?
ल यसै गरी अब विद्यालय प्रथम, द्वितीय, तृतीयको पुरस्कार वितरण गरिदिनु यसै विद्यालयका बिएस अध्यक्ष त्रिदेव जप्रेललाई अनुरोध गर्दछु। विद्यालय तृतीय लोकेश जप्रेल, विद्यालय तृतीय लोकेश जप्रेल,
आया को
लोकेश जप्रेल नाउपाडेबाट आउने होइन, नाउपाडेबाट आउने हो भन्नु लाग्यो।
लोकेश जप्रेल, विद्यालय तृतीय लोकेश जप्रेल।
स्कुल तेर्सो क्लास फर्स्ट हो नि होइन?
ल ताली बजाइराख न।
ल
ताली बजाइराख, ताली बजाइराख।
ल प्याट प्याट अरेर।
यस्तो यस्तो र नि।
ल यसै गरिकन ल विद्यालय द्वितीय यो कलम ए नै कलम जेनिसा जप्रेल, जेनिसा जप्रेल ए
ए दोस्रो
हुमाउँदा दाइ, यौडी हुमाउँदा दाइ।
दोस्रो, विद्यालय द्वितीय जेनिसा जप्रेल,
त्यसै ल
ल हात हात हानिराख्नु।
यसरी बनाउनु नि त।
जेनिसा जप्रेल, जेनिसा जप्रेल। ल विद्यालय प्रथम जेनिसा जप्रेल बी, विद्यालय प्रथम जेनिसा जप्रेल बी।
जेनिसा जप्रेल यो बी हो क्या?
ल
बी।
ल
ल धन्यवाद।
लाउने यहाँ एकी पनि लगाइदेऊ त बरु यहाँ दाइमा
धन्यवाद।
आया या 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 लाउने लाउने लाउने।
स्कुल फर्स्ट आउँदै गयो 2-3 वर्ष ढोक्दे
आउँदो वर्ष मस्त पढे हा। ल ढोकिदिनु त बाजेलाई।
अब यो वर्षको हामीले नतिजा आफूले के कति प्रगति गरेका छौँ सबै सुनाइसकेका छौँ र अन्य विद्यार्थीले पनि राम्रो गरेका छन्।
ज्ञानी ज्ञानी ज्ञानी।
यहाँनिर एउटा विषयले कसैलाई धोका दिएको छ भने कोही विद्यार्थी सफल भएका छन्। र कक्षा 3 मा ऋतिक जप्रेललाई सेरोफेरोले, हाम्रो सेरोफेरोले अलिक कमजोर गरेर कक्षा तृतीय हुनु पर्यो भने कक्षा 1 मा जेनिसा जप्रेल एले सेरोफेरोमा अलिक कमजोर गरेर कक्षा द्वितीय र विद्यालय द्वितीय हुनु परेको छ।
यहाँ
त्यसैले यहाँ रिजल्ट प्रथम हुने विद्यार्थी द्वितीय र द्वितीय हुने प्रथम पनि भएका छन्। यो एक तपाईँहरूको मेहनतको फल हो, जसले मेहनत गर्छ त्यो नै सफल हुन्छ र सबै विद्यार्थीले राम्रो गरेका छन्। र आउँदो वर्ष हाम्रो वैशाख 2 गते भर्ना कार्यक्रम हुनेछ। वैशाख 2 गते सबै विद्यार्थीहरूले जन्मदर्ता लिएर आउनुहुनेछ। यो वर्ष प्रत्येक विद्यार्थीहरूले 2 गतेका दिन जन्मदर्ता लिएर सबै आफ्नो आमा बुवालाई भनेर जन्मदर्ता सहित लिएर 2 गते भर्ना लिनु सबै विद्यार्थीले आउनु अनुरोध गर्दै वैशाख 2 गते हाम्रो भर्ना कार्यक्रम हुनेछ र वैशाख 2 गते सबै विद्यार्थीलाई भर्ना गरी आइदिनु हुनु अनुरोध गर्दै र आजको यो अनौपचारिक परीक्षा प्रकाशित कार्यक्रम पनि यहीँ अन्त भएको घोषणा गर्दछौँ। हस् त, धन्यवाद।
ताली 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 ताली।
ल
जन्मदाता अनिवार्य हो अब सबैको ल्याउनु।
जन्मदर्ता ल्याउनु पर्ने है अब
जन्मदाता दुईटै
है यहाँ
लैदे लैदे सिन्डु लैदे त।
प्रथम प्रथम दुईटै
दुइटै फर्स्ट फर्स्ट है।
दुईटै फर्स्ट हो तपाईँ।
दुईटा फर्स्ट। भाग्यवान, हात मिलाऊ, हात हात।
हेलो
Thank you.
खै मैले अरे नै फोन। हेलो।
भाग्यवान बेला। Good luck.
Mobile.